गिभन एन टर्म यो दिएको छ अरे, यो एन टर्म हो। त्यसपछि find the sum of n term, sum to n term भनेको एसएन इक्वल्स टु सोधेको छ। एसएनको फर्मुला जहिले पनि यही हो, समेसन एन इक्वल्स टु वानदेखि एन इक्वल्स टु एनसम्म टिएन। टिएन त दिएको छ यहाँनिर, त्यही भएर युज गरौँ एन इक्वल्स टु वान एन, त्यसपछि टिएनको ठाउँमा यो 3 power n minus 4 n power cube यो हो। अब यसलाई छुट्याइदिउँ अब एकचोटि, summation n equals to one n, त्यसपछि 3 power n minus summation 4 n cube हुन्थ्यो, 4 भनेको कन्सटेन्ट नम्बर बाहिर निकालिदिउँ, त्यस पछाडि एन क्युब यस्तो लेख्न पाइन्छ। अब इक्वल्स टु 3 पावर एन भनेको छ, यो भनेको 1 2 3 4 जे पनि हुन्छ यो एनमा हुन्छ भनेको। यहाँदेखि लेखौँ इक्वल्स टु सुरुमा 3को पावर 1 प्लस 3को पावर 2 प्लस 3को पावर 3 प्लस 3को पावर 4 प्लस 3को पावर 5 dot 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 3को power an. यसले यो भन्न खोजेको हो, 3को पावर एन भनेको यस्तो हो, माइनस 4 टाइम्स क्युब, जेको पनि क्युब, 1को पनि क्युब, 2को पनि क्युब, 3को पनि cube plus dot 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 n cube। यसले भन्न खोजेको यस्तो हो, इक्वल्स टु। अब यसको एउटा फर्मुला छ, फर्मुला के हो? ए टाइम्स ए को power n minus 1 divide by a minus 1, यो फर्मुला हो यसको, किनभने यहाँनिर हरेकको पावर बढ्दै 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 गएको छ। त्यसको फर्मुला यो भनेको 3 bracket 3 power n minus 1 divided by 3 minus 1 minus 4, यो भनेको क्युबको sum of natural numbers, sum of cube of natural numbers, यसको फर्मुला डाइरेक्ट फर्मुला छ एउटा, n square n plus 1 whole square divide by 4, यो छ एउटा फर्मुला। त्यसपछि यसलाई लेखौँ 3 3को power n minus 1 divide by 2, divide by 2 लेखे पनि हुन्छ, ल लेखिदिउँ 2 नै लेखिदिउँ, यो 4 र 4 cancel, minus n square n plus 1 को होल स्क्वायर। एकचोटि एन्सर चेक गरौँ, n plus 1 whole square 3 by 2, यति नै छ। यस्तो लेख्दा पनि हुन्छ, 3 बाई 2 3को power n minus 1 minus n square n plus 1 whole square, यो पनि एन्सरै हो। Bye bye.